चाहन्छु। आजको एपिसोडमा तपाईहरुलाई म आत्मविश्वास भनेको के हो भन्ने कुरा तपाईहरुलाई प्रश्न पार्न गइरहेको छु। सबैभन्दा पहिला व्यक्ति विशेषमा जाउँ। एउटा व्यक्तिको लागि कुनै पनि काम गर्नु छ अथवा कुनै पनि ठाउँमा अगाडि बढ्नु छ भने तपाईले आफ्नो मनको आत्मविश्वासलाई सबैभन्दा पहिला बुझ्न जरुरी छ। आत्मविश्वास भनेको तपाईले जति पनि अप्ठ्यारो व्यवधानहरूमा अथवा कुनै पनि कार्यहरू गरिरहनु भएको छ भने त्यसलाई सहज रूपमा, सहज ढङ्गबाट त्यसलाई परिपूर्ति गर्नको लागि आत्मविश्वास अथवा आत्मबलको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यदि आत्मविश्वास अथवा आत्मबल भएन भने तपाईहरू कुनै पनि कार्यमा अगाडि बढ्न सक्नुहुन्न। तपाईहरू आफ्नो आत्मबललाई आफूले चिन्न सक्नु भएन अथवा आफूले बनाउन सक्नु भएन भने तपाईहरू जसरी बोलिरहनु भएको छ भने पनि तपाईँको बोली पनि अड्किन्छ। आत्मविश्वास भनेको, आत्मबल भनेको यस्तो कुरा हो, तपाईँलाई एउटा जसरी एउटा घरको जग राख्दै गर्दाखेरि इँटा इँटाको आवश्यक पर्छ नि, इँटालाई मात्रै राखेर हुँदैन नि, एकअर्कामा जोडिनै नै पर्छ। र त्यो जोड्नको लागि त्यहाँ सबैभन्दा पहिला सानो मसला अथवा सिमेन्टी र बालुवाको मिश्रणहरू चाहिँ त्यहाँ राख्ने गरिन्छ। ती सिमेन्टी र बालुवाको मिश्रण अथवा मसला नै तपाईँको जीवनको एउटा आत्मबल हो, आत्मविश्वास हो। तपाईँले आत्मबललाई, आत्मविश्वासलाई तपाईँले चाहिँ सबैभन्दा पूर्ण रूपमा चाहिँ अगाडि बढाउन सक्नुभयो, आत्मबललाई चाहिँ अगाडि बढाउनु भयो भने तपाईँले नजानेका कुराहरू, नसिकेका कुराहरू जति पनि छन्, आफूले भोगेका कुराहरू जति पनि छन्, ती कुराहरूको समस्याको समाधान निकालेर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। तपाईँहरू कुनै पनि कुराहरूमा अल्झिरहनु भएको छ भने आत्मविश्वास भयो भने तपाईँलाई कुनै कुराले रोक्दैन, चाहे जस्तोसुकै परिस्थिति आओस्, जस्तोसुकै अप्ठ्यारो व्यवधानहरू आओस्, जस्तोसुकै अप्ठ्यारो कामहरू आओस्, तपाईँहरूले चाहिँ आत्मबललाई भित्रैदेखिबाट ऊर्जा प्राप्त गर्नुभयो, ऊर्जावान दिनुभयो भने तपाईँलाई चाहिँ सबैभन्दा सफल बिन्दुमा अथवा सफल हुनमा सहयोग गर्ने गर्छ। आत्मबल भनेको कस्तो चिज हो भने अर्को कुरा उदाहरण पनि तपाईँलाई दिन चाहन्छु। यदि तपाईँले दियोमा तेल राखेर, एउटा सुतला राखेर तपाईँले चाहिँ दियोमा बत्ती बालिरहनु भएको छ भने त्यो बत्तीलाई चाहिँ तपाईँले सबै ठाउँबाट कभर गरिदिनु भयो, कतैबाट पनि हावा जान दिनु भएन भने त्यो बत्ती तपाईँले निभेको पाउनुहुन्छ। कारण के हो? उसको आत्मविश्वास गुम्यो। आत्मविश्वास, ती बत्तीको आत्मविश्वास भनेको के हो? अक्सिजन हो। अक्सिजनले चाहिँ ती बत्तीलाई बाल्नमा मद्दत गरिरहेको थियो। जसरी हामीले त्यो बत्तीलाई चाहिँ छेकेर, बलिरहेको दियोको बत्तीलाई चाहिँ छेकेर हामीले कतैबाट हावा जान दिएनौँ अथवा अक्सिजन जान दिएनौँ, किनकि त्यो बत्तीलाई हामीले आत्मविश्वास हुन दिएनौँ। ती आत्मविश्वास भन्ने चिज के हो? त्यो बत्तीको अक्सिजन थियो। त्यही भएको हुनाले जसरी त्यो बत्तीको लागि आत्मविश्वासको रूपमा अक्सिजन रहेको थियो, हामीले कुनै पनि कार्य गर्दै गर्दाखेरि हामीलाई ऊर्जाशील, हामीलाई प्रफुल्लित बनाउनुको लागि, हामीलाई समाज, परिवार, देश, जगत, अन्तर्राष्ट्रिय विश्व स्तरमा हामीले आफ्नो कुराहरूलाई प्रस्फुटन गर्नको लागि जसरी बत्तीको लागि अक्सिजनले ऊर्जाशील बनाएको थियो, त्यसै गरी हाम्रो जुन कुराहरूलाई, हाम्रो चाहिँ ज्ञानहरूलाई ऊर्जाशील बनाउनको लागि हामीलाई चाहिँ आत्मबलले सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएको हुनाले तपाईँहरूलाई पनि यदि आत्मबलमा कमी लाग्यो भने आत्मबल बढाउन सक्नुहुन्छ। आत्मबल बढाउनको लागि तपाईँहरूले विभिन्न योगा मेडिटेसनहरू गर्न सक्नुहुन्छ। योगा मेडिटेसन भनेको विभिन्न तनावग्रस्त भएका र विभिन्न आफ्नो मनहरूलाई विक्षिप्त पारेका व्यक्तिहरूले मात्रै गर्ने कुरा होइन। तपाईँ हामी जस्तो सामान्य व्यक्तिहरूले पनि ती कुराहरू गर्न सकिन्छ, योगा गर्न सकिन्छ, मेडिटेसन गर्न सकिन्छ र आफ्नो आत्मबललाई उजागर गर्न सकिन्छ। आत्मबल बढाउने अर्को कुरा हो तपाईँको हेराइमा के कुराहरू रहन्छ अथवा तपाईँको व्यवहारमा कस्तो कुराहरू रहन्छ। जसरी हाम्रो पञ्च ज्ञानेन्द्रियहरू अथवा हाम्रो अङ्ग अङ्गहरू जसरी एक आपसमा मिलेका छन्, ती कुराहरू भनेको सबै आत्मबलको कारणले गर्दा हो। हाम्रो आँखामा केही पर्यो भने हामी यसो गरिहाल्छौँ, यसले गर्यो नि, औँलाले काम गरिरहेको छ। अथवा हाम्रो दाँतमा केही अड्क्यो भने सबैभन्दा पहिला हामीले जुन यो औँला लानुभन्दा पहिला जिब्रोले के अड्क्यो होइन, हामी यो जिब्रोले निकाल्न थाल्छौँ। भन्नाले हाम्रो आत्मविश्वास फुल भएको कारणले गर्दाखेरि हामीले चाहिँ के गरिरहेका छौँ भन्दाखेरि हाम्रो शरीरको आफ्नो आफ्नै अङ्गले भन्नाले आफ्नै एउटै शरीरको अङ्गले आत्मविश्वासको कारणले गर्दाखेरि आफूमा भएको समस्याहरूलाई निराकरण गर्नको लागि आफै जुधिरहेका छन्। त्यही भएको हुनाले एउटा व्यक्तिको लागि आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूमा पनि यदि आत्मविश्वास कम छ भने तपाईँहरूले पनि मेगा जति पनि मेडिटेसनहरू, मेगा काम गर्नको लागि, मेगा भिजनहरू ल्याउनको लागि तपाईँहरूले चाहिँ योगा गर्न सक्नुहुन्छ, आफ्नो मनलाई प्रफुल्लित पार्न सक्नुहुन्छ, आत्मबललाई अगाडि बढाउन सक्नुहुन्छ भन्दै यो एपिसोडबाट म बिदा हुने बेला आइसकेको छ। त्योभन्दा पहिला तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। च्यानलका भिडियोहरू मन पऱ्यो भने तपाईँहरूले लाइक पनि गर्न सक्नुहुन्छ। भिडियोका केही कमी कमजोरीहरू छन् अथवा केही कुराहरू जिज्ञासाहरू छन् भने तपाईँहरूले चाहिँ कमेन्ट मार्फत टिपोट गरेर कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको यो एपिसोडबाट म अजय कुमार केसी बिदा हुन्छु। हस्त, धन्यवाद।